ए त्यो चाहिँ हो।
हेलो हेलो।
अहिले चाहिँ कपाल बनाएर आवाजै आउँदैन त यो बाइकको त। कस्तो छ जुत्ता, ठिक छ?
अलिकति ठुलै भयो
ठुलो भएको त। यो जुत्ता चाहिँ मैले मगाइदिएको हाम्रो साथी भयो यो।
चेक गरेर।
हेलो गाइस, हामी चाहिँ यस्तै लान्थाङ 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 हिँड्दै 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 जाने हो काममा। यस्तै लाराङ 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 हल्लिने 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 अनि काममा जाने हो। तर अगाडि अगाडि हुनुहुन्छ। मलाई यो गाडीको मान्छेले यो पछाडि होइन फर्की फर्की यस्तो गरेर हेरिरहेको छ, तर के हेरेको मलाई पनि थाहा छैन। गर्मी चाहिँ लोत गर्मी छ है, आमामामा यति धेरै गर्मी छैन। अब रात पर्न थालेपछि त अब त अलि सेलाउनु नि, घाम पनि कहाँबाट लाग्छ भने टपक्क टिपेर फ्यालिदिनु पनि घामलाई। गर्मी चाहिँ टन्नै लागेको हुन्छ यहाँ। अघि त त्यति धेरै घाम लागेको छ, अब त रात पर्न थाल्यो त हो। घाम अब त यसो के भन्छ, घाम हराउनु नि। अब नजिक हो भने त हातले ट्याप्प चिपेर यस्तो गरेर टिपेर यस्तो गरेर फ्याल्नुहुन्थ्यो, नजिकै छैन के गर्ने है। गर्मी छ, घामले पल्या पल्या गरेको छ, तर पनि केही छैन, काम गर्नुपर्छ। मान्छे गाली खाइ खाइ, मान्छे गाली खाइ खाइ काम गर्नुपर्छ है। हाम्रो मामाले मलाई फर्की फर्की हेरिरहेको छ, मान्छे गाली खाइ खाइ काम गर्नुपर्छ। त्यहाँनिर चाहिँ लिचीहरू पाएको चाहिँ रातो रातो छ। साइड साइडमा यस्तो फुलहरू कस्तो दामी फुलहरू छ है, कस्तो दामी छ होला यो फुलको कलर चाहिँ, क्या दामी छ। कस्तो दामी फुल छ यो। है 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 है, पागल हो यो पागल, यसको दिमाग छैन, यसको दिमाग छैन, दिमाग छैन। कस्तो दामी फुल छ यो। हाँ? रातमुखी। हाँ? रातमुखी।
कुन चाहिँले दिएको चस्मा रहेछ यस्तो उयो गर्ने। पुरा टिकटक बनाउँदै बसिरहेको छु, मुख लास्ट बनाएर बनाउँदै बसिरहेको छु। अनुहार पनि त्यस्तो चस्मा लगाइहालेको छु, अनुहार चाहिँ त्यत्रो देखिन्छ।
यो मान्छे त हेर्दै घिन लाग्छ।
यो त के गर्नु अरू।
यो नि भिडियो चाहिँ बनाउँदैछु, एक आइफोनको दोकानहरू हो, यो चाहिँ आइफोनहरू बनाउँछ, भिडियो बनाउँछ, तरकारी छ। छ त। सुँगुर मासु चाहिँ लिएर जाउँ न, पैसा भयो भने त भरे चाहिँ तपाईँ आउनु।
लु निकाल न।
6-7 बजी त।
निकाल न अहिले, उताबाट लिएर जाँदा भएन नि, किन? जाउँ।
ल रेड बुल टिप्नु न, रेड बुल टिप्नु है दर्शन दाइ, रेड बुल टिप्नु म यहाँ हात खाली छैन। लु रेड बुल टिप्नु न।
ए भात छ, भात।
के टिप्नु?
रेड बुल टिप्नु न।
ठुलो र सानो निकालिदिन्छु।
एडो एडो निकाल्नु न, ठुल्ठुलै निकाल्नु न, ठुल्ठुलै।
पैसा निकाल न, सुँगुरको मासु लाने हो भने।
पैसा छैन, सब मिलाएर उठायो भने मात्रै त पैसा, त्यत्रो त पैसा कहाँ छ होइन त हजुर?
उयो मेरो छुट्टी भएको बेला पैसा ल्याऊ न, म लिएर बनाएर लान्छु। तिमीहरू त अल्छी लाग्छ।
उता नखाउँ होटलमा त।
होइन, त्यही त।
जहिले तहिले त कसले किनिदिनु सक्छ होइन सबैलाई, त्यो एकचोटि भए पो है भन्नु। जहिले तहिले त आफूले चाहिँ किनेर मात्रै को लान्छ। सेम मेरो जस्तो रहेछ। हाँ? 2 दिन छुट्टी छ?
अनि अस्तिको हप्ता मेरो छुट्टी छ।
तपाईँ चाहिँ कहिले छ छुट्टी? यसको मुख त नि। यो मान्छेको मुख। खै, भ्याएको त रिसाउँछ, त्यसो नभन्नु। रिसाउँछ, रिसाउँछ।
चस्मा किधर है? चस्मा लगा के टिकटक बनाओ ना।
आज कपाल गरेर चाहिँ हिरो भएर कपाल गर्छ सल्लाह कपाल गरेर।
ए त्यो चाहिँ हो।
हेलो हेलो।
अहिले चाहिँ कपाल बनाएर हिरो भएर बस्छ।
तर कस्तरी पागल छ।
नेपाली बोल्छ नि यसले।
ए, लेखे लेख, नलेखे नलेख लागेको अब हामी त।
यो छोपेको पनि छैन क्या, यो खुल्लै छ। तैँले झरेर पनि टक्क चलाउनु लाग्छ। लो छ माछा, कति कालो कालो यो माछा। आइस हालेर आयो भने माछा गनाउँदैन कि बिग्रिँदैन, त्यही भएर आइस हालेर आयो भने झिँगे माछा। ए जाउँ जाउँ, त्यहाँ भयो। कस्तो दामी चाहिँ आमामामा।
पुरै गाडी गाडी छ, अगाडि अगाडि दाइहरू छ, म चाहिँ पछि पछाडि भिडियो बनाउँदै बनाउँदै। कस्तो दामी छ यो स्कुटी, आमा क्या सही छ। यो चाहिँ हामीसँग काम गर्ने साथीको स्कुटी है। यसको अगाडि लुक्स हेर न कस्तो दामी। यस्तो त मैले हिन्दी मुभीमा मात्रै देखेको थिएँ हो, यस्तो यस्तोहरू त। यो चाहिँ भाँडा हाल्ने ठाउँ कि मैले भनेको थिएँ नि त, तपाईँहरूलाई भाँडा यस्तै धुनुपर्छ नि। यहाँनिर हाल्यो तर झार्ने मात्रै, उफ, त्यहाँनिर यता छाल्यो झार्ने मात्रै, अनलिमिटेड पखाल्छ। कति नि आवाजै आउँदैन त यो बाइकको त।
अनि इलेक्ट्रिक भएपछि कसरी आवाज आउँछ?
आवाज एउटै आउँदैन, सुर क्या आनन्द। यस्तो ठिक हुन्छ नि त होइन, मान्छेले डिस्टर्ब नै हुँदैन। यस्तो पार्ट पार्टमा चढ्छ?
चढ्दैन पहाडमा त, एक्लै भए त चढ्छ होला, सामान भएन।
यस्तो यस्तो कतिसम्म टिक्छ? कति एक दुई दिनसम्म टिक्छ यो चार्ज गर्दा?
हुन्छ नि दाम अनुसार, 60 किलोमिटर, 70, 80, अलिक महँगो 150।
किन्छ नि अहिले 40 लाखको बाइक हो। के हो, जुत्ता ठिक भएछ?
भयो यार।
यो नयाँ मगाएको है यो जुत्ता चाहिँ। हँ?
ठिकै हुन्छ होला होइन?
ठिक भएको छ? कस्तो छ जुत्ता, ठिक छ?
ठिक छ, ठ्याक्क अलिक ठुलै भयो त भनेर।
ठुलो भएको? त यो जुत्ता चाहिँ मैले मगाइदिएको है, हाम्रो साथी भयो यो।
चेक गर त, छामा न कति ठिक छ होइन?
हुन्छ हौ, काम गर्दा गर्दा तन्किन्छ, यता गर्दा हुन्छ। तर अनलाइनमा गरेको जुत्ता चाहिँ होइन, अनलाइनमा अर्डर गरेको अलिक महँगो कस्तो पर्छ भने अलिक सानो आउँछ कि। यो हाम्रो साथी हो नि, जुत्ता क्या दामी छ। यो चाहिँ मैले अनलाइन मगाएको। कति रुपियाँ गरे यो जुत्ता?
100 रुपियाँ।
कति? 100 रुपियाँ परेन, 80, 80, 90 रुपियाँ कति पऱ्यो यो जुत्तालाई? कसले झिकाइदिएको यो जुत्ता?
प्रेम लामा।
हँ?
प्रेम लामा।
प्रेम लामा?
साथी, अँ। तिमीले।
यो जुत्ता मैले भित्र राखेको थिएँ त, कसले झिकाइदिएको यो?
ए, त्यहाँबाट?
अँ।
दाइले।
ए,
ठिक छ होइन?
एकदम सही छ जुत्ता। यस्तो अनलाइनमा प्याकिङ आउँछ यहाँ चाहिँ, यस्तो कस्तो मजाले प्याक गरेर लिएर आएको हुन्छ जुत्ता। सही छ हौ, जोर्डन 4 होइन त यो। ल ठिक छ, ठिक छ, ठिक छ। खुट्टा पनि ठुलो छ, जुत्ता पनि ठुलो छ, मान्छे पनि ठुलो छ।
तिम्रो पनि?
पैसा नि अब भात खाने मात्रै हो। सही सही। ल जोर्डन 4 है यो, व्हाइट कलरको हो यो।
प्लास्टिक छैन यहाँ, प्लास्टिक?
प्लास्टिक कस्तो प्लास्टिक?
यिनी हाल्ने के?
त्यो एउटा एकछिन रोक, तँमा प्लास्टिक। ए, चार्ज त लगाइसकेको छ।
अब भित्र जानु मिल्दैन?
मिल्छ, मिल्छ, एकैछिन रोक, म लिएर आउँछु ल। जुत्ता चाहिँ एकैछिन है, अट्छ अट्दैन नि है। भाँडा हान्ने मान्छेहरू यस्तै छ है। यसमा अट्छ?
अट्छ।
हँ? यसमा त अट्नु पर्ने हो होइन, पैसा फिर्ता दिनुपर्ने छ होइन?
कति रुपियाँ पऱ्यो अरे?
हँ?
कति रुपियाँ अरे?
कति? 80, 80, 90 रुपियाँ कति आएको छ यहाँ? 21 रुपियाँ 85 नै कति आएको छ यसोमा त।
भयो जति आयो नि। त्यति त हो। 80 रुपियाँ परेछ। ओहो, पैसा। पैसा त पैसा, पैसा छ त के हो? त्यो सेन भयो छ र कि?
सेन है। यो चाहिँ मेरो माइक हाल्ने झोला है, त्यही भएर पुगेको यो। त्यो सेन यति आएको छ, 21 रुपियाँ, उ त्यो नि आएको छ। नचाहिने हो?
चाहिने। सेन।
सेन नचाहिने ल।
जाउँ कि आज उता मेरो रुमतिर।
कता?
मेरो रुमतिर।
आफ्नो रुममा? त मेरो भोलि छुट्टी त छुट्टी छ, खै के अँ।
भोलि छुट्टी छ? किन त?
भोलि छुट्टी हो नि मेरो, शुक्रबार पनि छुट्टी छ, 2 दिन छुट्टी छ।
शुक्रबार पनि छुट्टी हो?
अँ, भोलि पनि
भोलि पनि छुट्टी रहेछ, त्यसो जाउँ न त हामी उता।
कति मिनट लाग्छ यहाँबाट?
लाग्छ 20-25 मिनट।
रुमहरू कस्तो छ रुम?
रुम चाहिँ गर्मी ठिक ठिक छ अब।
हस्, अब अर्को पालि जाउँ, अर्को हप्ता। ल, ल। एक्लै जानु डर लाग्दैन नि होइन? हँ?
पाइँदैन यहाँ चुरोट पाइने एरिया छ।
पाउँछ त उतै, ल जाउँ किन्नलाई, ल।
कस्तो कस्तो चुरोट पाउँछ?
एलडी पाउँछ। अनि खै मलाई नि खाएको छैन, मलाई थाहा हुने भने चुरोटको नाम त्यही एलडी मात्रै थाहा छ।
त्यो एलडी त थाहा छ।
12 रुपियाँ पर्छ। 12 रुपियाँ पर्छ, 12 रुपियाँ।
त्यो एलडी होइन, अरू।
7-Eleven है यो चाहिँ, कहाँ दामी छ।
के के चुरोट छ?
सबै पाउँछ, तर सस्तो चाहिँ पाउँदैन है। 12 रुपियाँ छ, 13 रुपियाँ छ, सब छ। यो 15 रुपियाँ छ। यस्तो महँगो महँगो मात्रै पाउँछ है चुरोट चाहिँ, सस्तो पाउँदैन है यहाँ। यो अलि भिआइपी ठाउँ हो नि त यो। कुन चाहिँ लाइन त?
लाइसेन्सवाला।
हँ?
लाइसेन्सवाला होइन?
लाइसेन्स, अनि यो सेभेन फेमस हो नि त यो। लाइसेन्सवाला हो नि त यो। कोकहरू सबै पाउँछ यहाँ, आइसक्रिम साइसक्रिम सबै पाउँछ। चुरोटको रेट हेरेको छ त्यहाँ? कुन चाहिँ लाने?
एलडी नै लग्नु पऱ्यो होइन?
एलडी नै लाने हो। ल। अनि एक्लै जान्छ डर लाग्दैन होइन? ल, शुक्रबार मस्तले सँगै बसेर हुक्का तान्नुपर्छ बरी। ल।
ल, घुम्न पनि जानुपर्छ।
घुम्न? कहाँ जानु त? पैसा खै? लोकप, लोकप।
घुम्न त्यो स्मोकिङ एलडी।
एलडी। एलडी। के हुन्छ होइन? 12 रुपियाँ लिन्छ। काली काली बहिनी राम्री छ है। बाई, गुड नाइट।
ल जाऊ ल।
नेपालको
12 रुपियाँको त पर्छ, 400 त्यस्तै पर्छ होला।
420।
त्यस्तै पर्छ, 420 रुपियाँको चुरोट। ल राम्रोसँग जाऊ ल।
ल ओके।
ल।
अब भोलि भेटौँला।
ल ल ल ल, बाई बाई। हाम्रो साथी चाहिँ उसो छ। ल ल ल ल। हाम्रो साथी चाहिँ चुरोट सुरोट किनेर फर्किएको है। अब म नि अब खानासाना खानु पऱ्यो। अब बाँकी भिडियो चाहिँ एकछिनमा है। सामान टोलीहरू आयो है। ठिक छ हजुर, ठिक छ। ठिक पनि कता हुनु, आफैमा हुनुपर्छ नि, कस्तो कता हुनु भन्छ, ठिक पनि कता हुनु भन्छ। हजुर, कस्तो कता हुनु भन्छ, आफैमा हुनुपर्छ नि ठिक। हात खुट्टा पनि ठिक छैन। भरे एक गिलास चिरिप पान आउँछ, ठिक्क मात्र हुन्छ। कस्तो भयो हुन्छ। गाह्रो छ है दाजु है। मान्छे काम गर, आइज, बस, बिहान बिहानै मान्छे गाली खानुपर्छ। पैसा कमाउनु गाह्रो छ हौ, गाह्रो छ है। बाबाई, आजलाई यति नै। बाबाई सबैजना, गुड नाइट।